सबैलाई नमस्कार। म प्रवचन भन्दा पनि अहिले नमस्कार गर्न आएको छु, क्षमा गर्नुहोला। सबैलाई नमस्कार। अमर सर मेरो आदरणीय मित्र, वेद सर, नैमिषारण्य गुरुकुल बनेपाका उपाध्यक्ष मोहन बजगाईजी, यहाँका प्रिन्सिपल उदय भूषणजी, उहाँ मेरो मित्र हुनुहुन्छ, उहाँका मित्रहरू मेरा मित्र छन्। स्वयम्भू शाक्य जो अमेरिकामा बस्छन्, मेरो वर्षेनी अमेरिकामा प्रोग्राम हुन्छ। He is one of the program organizers, one of the coordinators. त्यसकारण म स्कुलसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएको छु। अझ यहाँ आउँदा पनि I have come through Swayambhu Shakyaji. सबै मित्रहरू मेरो ख्यालले धुलीखेल मेरो लागि आफ्नो घर जस्तो लाग्छ, किनकि धेरै वर्ष पहिले हामीले मातृभूमि सेवक सङ्घका माध्यमबाट सञ्जीवनी हाई स्कुलमा धेरै कार्यक्रम गर्थ्यौँ। त्यसले गर्दा अमर सर, पूर्ण सर लगायत वेद सर धेरैसँग मेरो परिचय छ। फेरि अहिले फेरि पृथ्वी गोल छ भनेको जस्तै अहिले फेरि घुम्दै घुम्दै फेरि म तपाईँको छिमेकी भएको छु। यहीँ तपाईँको नैमिषारण्य गुरुकुल गोसाई थानमा स्थापना भएको छ, शान्ति सेवा आश्रमको स्थापना भएको छ। त्यसले गर्दा म झन् नजिकिएको छु र आज यसरी यो इमानुएल स्कुलमा आएर तपाईँहरूको कार्यक्रम हेर्न पाउँदा I feel so much happy. It's a wonderful school. Udayji, you are doing wonderful job. बच्चा बच्चीहरू सबैलाई मेरो शुभकामना छ, आशीर्वाद छ। Teachers please be very active. केही गर्नु पर्दैन, टिचरले आफ्नो क्लासरुमको दायित्व लिए पुग्छ। केही गर्नु पर्दैन, टिचरले आफ्नो विद्यार्थीको दायित्व लिए बोक्छ। आफ्नो विद्यार्थीको दायित्व बोक्नुहोस्, कसैको झन्डा बोक्नु पर्दैन। आफ्नो विद्यार्थीको मन जित्नुहोस्, राष्ट्र बनाउनको लागि बाहिर गएर भाषण गर्नु पर्दैन, फेसबुकमा उल्टा पुल्टा कुरा खेल्नु पर्दैन। र आमा बुवाहरू, मित्रहरू, हजुरहरूलाई मेरो निवेदन, शिक्षा र सिप स्कुलको जिम्मा, संस्कारको जिम्मा तपाईँको। र जीवनको दौडमा मान्छे शिक्षा र सिपले होइन, संस्कारले बन्छ। शिक्षा र सिपले जीविका दिन्छ, संस्कारले जीवन दिन्छ। शिक्षा र सिपले मान्छेलाई डाक्टर बनाउला, के के बनाउला, प्रोफेसनल बनाउला, बट मोर देन that मान्छेलाई स्पिरिचुअल बनाउनु पर्छ। त्यो बनाउने जिम्मा तपाईँको हो। आमा बुवाहरू स्कुलमा बच्चा बच्चाले जम्मा 7 घन्टा बिताउँछन्, बाँकीको घन्टा तपाईँसँग हो, शनिबार तपाईँसँग हो, बिदाको बेला तपाईँसँग हो, बन्दको बेला तपाईँसँग हो। So you have more responsibility. यति राम्रो स्कुल पाउनुभएको छ, सहकार्य गर्नुहोस्। र यो सहकार्यको माध्यमबाट विद्यार्थीलाई सफल पनि बनाउने, असल पनि बनाउने, शिक्षित पनि बनाउने, सचेत पनि बनाउने, दुनियाँसँग जोडिन पनि सिकाउने, दुनियाँसँग जोडिन पनि सिकाउने, तर आमा बुवासँग पनि जोडिन सिकाउने। दुनियाँसँग हातेमालो गर्न सिकुन्, तर आफ्नो छिमेकी बाहुन होला, नेवार होला, गुरुङ होला, मगर होला, सतार होला, धनी होला, गरिब होला, हिमाल होला, पहाड होला, तर whoever he is, whoever she is, let's have some kind of interconnection. Please बच्चा बच्चीलाई बुझिदिनुहोस्। आमा बुवाहरू बच्चा बच्चीको लागि सामान किन्न सक्नु भएन, पिर नमान्नुहोस्, तर समय दिनुहोस्। महँगो सामान भन्दा पनि महँगो समय चाहिएको छ। तपाईँको बच्चा बच्चीले म्याथ्समा 90 ल्याएन, 95 ल्याएन, don't worry, it's not a big deal. 85 आएन इङ्ग्लिसमा, नो प्रब्लम। साइन्समा तपाईँको ओभर 90 आएन, नो प्रब्लम। तलमाथि हुन्छ, तर प्रब्लम कहाँ छ? तर प्रब्लम कहाँ छ? तपाईँको बच्चा सकारात्मक भएन, तपाईँको बच्चा व्यावहारिक भएन, तपाईँको बच्चा श्रद्धावान भएन भने प्रब्लम त्यहाँ छ। So build up, let's build up your thinking power, let's make them well behave and let's make them happy and happy. याद राख्नु होला, जुन बच्चा अनह्याप्पी हुन्छ, जुन बच्चा अनह्याप्पी हुन्छ, ऊ खतरनाक हुन्छ। हिजो अस्ति मात्रै फ्लोरिडामा एउटा स्कुलमा 17 जना बच्चालाई मारियो। मार्ने मान्छे को थियो? यस्तै अनह्याप्पी मान्छे। 3 महिना पहिले टेक्सासमा चर्चमा 40 जना मान्छे मारियो। मार्ने मान्छे को थियो? यस्तै अनह्याप्पी मान्छे। 5 महिना पहिले तपाईँको लस भेगसमा 65 जना मान्छे मारिए, 300-400 मान्छे घायल बनाइयो। को थियो? यस्तै अनह्याप्पी मान्छे। त्यही भएर प्लिज माटो चिन्नुहोस्, मुटु जगाउनुहोस्, श्रद्धा बढाउनुहोस्। यो नेपालको पवित्र भूमि, धर्मभूमि, पुण्यभूमि, मोक्षभूमि, यहाँका बच्चालाई सफल पनि बनाउने, असल पनि बनाउने, शिक्षित पनि बनाउने, सचेत पनि बनाउने, सामर्थ्यवान पनि बनाउने, श्रद्धावान पनि बनाउने, स्मार्टफोन पनि चलाउने। More than that, they must become sincere. म बिदा हुन्छु। मेरो ठुलो प्रोग्राम छ अर्को, international programme, inter religious program. म त्यहाँको चिफ स्पिकर छु। मलाई बिदा दिनुहोस् Amar sir, don't mind. Thank you so much. Uday sir, thank you so much. धन्यवाद।
गुरुले मलाई 1 बजीसम्म मात्र टाइम भन्नुभएको थियो, म पनि सकेसम्म 1 बजे भित्रै पार्न खोजेको छु, 2-4 मिनट तलमाथि भयो। उहाँलाई मैले एउटा मायाको चिन्ह दिन खोजेको छु।
उहाँको छत्र छायामा बसेर जसरी मान्छेले ज्ञान प्राप्त गरे, मेरो छोरा हो, तपाईँको नजिक बसेर तपाईँको रेले, तपाईँको शक्तिले यसले पनि राम्रो ज्ञान प्राप्त गर्न सकोस् भन्दै म यो तपाईँलाई चिन्न चाहन्छु। र उहाँ आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद चिन्तामणि योगीज्यूलाई। अब भने।